छैन। त्यसैले अब अभियानले, अब महासंघले सिर्फ पीडा भएकाहरूको मात्रै आवाज बोल्छ। सडकमा आउनुपर्ने बाध्यता कसरी भयो? साना बचतकर्ता र ठुला बचतकर्तामा भिन्नता नगर्नुहोस्। हामीले पटक पटक मन्त्रालयको टेबलमा राख्यौँ, एक पटक होइन कैयौँ पटक राख्यौँ, समस्याग्रस्तमा कैयौँ पटक राख्यौँ, बागमती प्रदेशको समस्याग्रस्तमा राख्यौँ, तैबाट पनि हुन्छ हुन्छ गर्दैछौँ भन्ने काम उल्टो गर्यो। हामीले भन्यौँ आन्दोलन गर्न बाध्य नगराउनुहोस्, तर पनि सुन्दिन। त्यसैले आज यो सडकमा यो यदि राज्यले सुन्दैन भने हामी सशक्त रूपमा अगाडि बढ्छौँ। बिचमा कुनै पनि बिचौलिया भयो भने त्यसको टाउको फुट्छ, यहाँ सामान्य नलिउ है। सबैजना दायाँ बायाँ कुरा गरेर बस्ने होइन। हाम्रो एक एक मिनटको महत्त्व छ, बुझ्नु भएको छ नि? एक एक मिनट सबैजनाले आफ्नो घर, परिवार, काम र सबै कुरा थामी राखेर आफ्नो बचत फिर्ताका लागि यहाँ आएको हो। त्यसैले हरेक मिनट, हरेक सेकेन्डको महत्त्व छ। यहाँ अब पहिलो आउँछ है बुवा। अब यहाँ सबैजनालाई बोल्दै गर्दा यहाँहरूले पहिला सुन्नुहोस्, हामी आज किन यहाँ आएका छौँ, के को लागि आइयो, यो कुरा तपाईँहरूले बुझ्नुहोस्। म ती कुराहरू भन्न गइरहेको छु र आजसम्म हामीले के के गर्यौँ र के के कुराहरू पुरा भए, के के कुराहरू पुरा भएनन्, हामी किन बाध्यतावश रूपमा यहाँ माइतीघर मण्डलाबाट आज आन्दोलन गर्न बाध्य भएका छौँ भन्ने कुरा हामी जानकारी गराउनका लागि यो आजको विशेष कार्यक्रमको आयोजना गरेका हौँ। त्यसैले सबैजना अब विगत 4 वर्षदेखि निरन्तर सडकमा आन्दोलन गर्यौँ, धेरै कुराहरूमा हामीले प्रभाव पार्यौँ। विगतको सरकार ढल्नुमा पनि हामीहरूको ठुलो हात हो र अहिलेको सरकारले पनि धेरै च्यालेन्ज चुलीफुली गर्यो भने ढल्छ, यो कुरा जनता जाग्यो भने ढल्छ। त्यसैले हाम्रा मागलाई पुरा गरिदियो। हामी कुनै राजनीति एजेन्डा र मुद्दा लिएर आएका होइनौँ, हो कि होइन? हो कि होइन ल भन्नुहोस्। आज आफ्नो सामान्य म्यासेजको भरमा मात्रै हो यो। यदि देशैभरिबाट 619वटा सहकारीलाई आह्वान गऱ्यौँ भने यहाँ जस्तो सुकै चुनौतीसँग हामी सामना गर्न सक्छौँ। सक्छौँ कि सक्दैनौँ? तपाईँ तयार हो कि होइन? त्यसैले अब हामी अहिलेको सरकारलाई, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई हामी आग्रह गर्न चाहन्छौँ। हामी आज यहाँ सरकारको विरोध गर्न आएका होइनौँ, माग्न आएका हौँ। 2 दिनसम्म हामी माग्छौँ, आज र भोलि हामी माग्छौँ। यदि 2 दिनभित्रमा हाम्रा माग पुरा भएनन् भने सशक्त रूपमा हामी आन्दोलनमा जान्छौँ। त्यसका लागि तपाईँहरू तयार हो? प्रस्ताव तपाईँहरूलाई यो सबैको चाहना एउटै हो भने हामी आन्दोलनमा जान भोलि बाध्य हुन्छौँ। त्यसैले मेरो प्रस्ताव नम्बर 1, सरकारलाई हामी आज ध्यान आकर्षण गराउँछौँ, निकायलाई ध्यान आकर्षण गराउँछौँ, भोलि मन्त्रालयमा गएर ध्यान आकर्षण गराउँछौँ र 2 दिनभित्रमा हाम्रा माग पुरा भयो भने ठिक छ, भएनन् भने आन्दोलनमा जानका लागि तपाईँहरू आफैले भने हो कि होइन? मलाई मैले धेरै प्रयास गरेँ, 100 दिन कुर्नुहोस् गर्छ भन्यौँ। मैले भने नि तपाईँहरूले भन्दा 100 दिन कुरौँ, हेरौँ कस्ता खालका नीति आउँछन्, हामीले पनि कुराहरू राखेका छौँ, यी कुराहरूलाई ध्यान दिन्छ कि दिँदैन, सबै कुरा तपाईँहरूलाई पटक पटक आग्रह गरेँ। तर यहाँ के भयो थाहा छ? यहाँ धेरै कुराहरूमा धोका भएको छ, हामीलाई धेरै कुरामा धोका भएको छ। हामीले मागिरहेको कुराहरूलाई अगाडि ठिकै पारिएको छ, पछाडिबाट हामीहरूको कन्धामा बन्दुक चलाउने काम भएको छ। यो कदापि स्वीकार्य हुँदैन। गरिएन भने सशक्त रूपमा फेरि त्यो 600 जना घाइते सहित अरू हामी फेरि आन्दोलनमा होमिन तयार हुने कि नहुने? यो चस्मा लगाउने मान्छेलाई यहाँ यसो यसो गरेर के छ यहाँले त बोलाउनुहोस् त। को त्यो मान्छे को हो? उहाँ बिचौलिया हो कि हाम्रो मान्छे हो? होइन भने त्यहाँबाट आउट गरिहाल्नुहोस् कि प्रहरीले उ गर्नुहोस्, उल्टो गऱ्यो भने खटाइदिनुहोस्। यहाँ बिचमा कुनै पनि बिचौलिया भयो भने त्यसको टाउको फुट्छ यहाँ, सामान्य नलिउ है। मेरा आँखा चिटी जस्तो चल्छन्, कहाँबाट कुन गतिविधि भएको छ? 4 वर्षको आन्दोलनको अनुभव छ। टिपेर सडकमा हिसाब नगर्नुहोस् फेरि। यो सङ्घर्षबाट आएको मान्छे हो। कयौँ पटक घाइते भएर सामान्य नलिउ यिनीहरू दलालहरूको फेरि यहाँ अन्त्य हुन्छ, विचार गर। कसैसँग डर भर हुने कुरो हुँदैन। यहाँ को सोध्नुहोस्, त्यहाँ आइडी कार्ड चेक गर्नुहोस्, त्यो मान्छे यहाँ हाम्रो होइन भने आउट गर्नुहोस्। बिचमा कोही पनि होस्। साथीहरू हेर्नुहोस् है, हेर्नुहोस्, निर्देशनलाई अक्षरशः पालना गर्नुहोस्। को त्यो मान्छे उल्टो उल्टो गरिरहेछ, उठाएर फालिहाल्नुहोस्। बिच बिचमा यहाँ भरौटेहरू खडा गर्ने होइन दलालहरू। यहाँ कोहीमा दम छ भने यहाँ आउनुहोस् है, मसँग फेस गर्नुहोस्। को त्यो मान्छे पहिचान लिनुहोस्, प्रहरीको जिम्मा लाउनुहोस्। यहाँभित्र अनावश्यक हुन सक्छ। हामी शान्तिपूर्णमा छौँ, अशान्ति मचाउने काम नगरियोस् हामीले भनिरहेका छौँ। मैले सुरक्षाकर्मी साथीहरूलाई आग्रह गरेँ, यहाँ बिचमा कुनै पनि घुसपैठ छ भने त्यसलाई टिपेर फालिदिनुहोस्, नभए हामी फाल्न बाध्य हुन्छौँ। यहाँ पीडाको कुरा छ। यहाँ पीडामाथि कसैले राजनीति गर्ने प्रयास भयो भने हामीलाई कदापि स्वीकार्य हुँदैन, हुन्छ? यहाँ कुनै पार्टीको झन्डा होइन, यहाँ पीडाको झन्डा बोकेर यहाँ आएको छ। 4 वर्षदेखि केवल पीडाको झन्डा बोकिएको छ। यहाँ कुनै बिचमा मिसावट छैन। त्यसैले बिचमा अनावश्यक मान्छेहरू भयो भने त्यस्तो मान्छेहरूलाई तुरन्तै तपाईँहरूले आफै प्रतिकार गर्नुहोस्। र अब म आग्रह गर्न चाहन्छु यहाँहरूलाई, मैले के भने, जो जो आन्दोलनमा होमिएको छ त्यसको पहिलो प्राथमिकतामा हामीले माग राख्नुपर्छ। घर बस्नेलाई पीडा छैन, जो सडकमा आएको छ त्यसलाई पीडा भएर ऊ सडकमा आएको, जो घरमा सुतिराखेको छ उसलाई पीडा छैन। त्यसैले अब अभियानले, अब महासङ्घले सिर्फ पीडा भएकाहरूको मात्रै आवाज बोल्छ। पीडा छ त्यो हाम्रो साथमा छ, जसलाई पीडा छैन त्यो घरमा सुतिरहेछ। अधिकार हामीले ल्याएका छौँ, नीतिगत रूपमा नीतिगत कुरामा परिमार्जन हामीले गराएका छौँ, कानुन हामीले ल्याएका छौँ, समस्याग्रस्त हामीले गराएका छौँ। हरेक एजेन्डा हामीहरूका एजेन्डा पारित गर्दै गएकै एजेन्डामा खेल्न ती घर बसेका मान्छेहरूले मिल्दैन, फटाहरूले मिल्दैन। त्यसैले अब पीडा भएकाहरूको साथमा हामी खडा हुन्छौँ र यही पीडा भएकाहरूले नै अब पैसा पाउनुपर्छ। घरमा बसेकाले जति घाइते लगायतका र 4 वर्षदेखि सडकमा रहेकाहरूको पहिलो प्राथमिकतामा अब हामीले माग राख्नुपर्छ। त्यो कुरालाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ कि के गर्नुहुन्छ? आज त्यसै कुरालाई लिएर हामी आयौँ र सडकमा आउनुपर्ने बाध्यता कसरी भयो? साना बचतकर्ता र ठुला बचतकर्तामा भिन्नता नगर्नुहोस्। हामीले पटक पटक मन्त्रालयको टेबलमा राख्यौँ, एक पटक होइन कैयौँ पटक राख्यौँ, समस्याग्रस्तमा कैयौँ पटक राख्यौँ, बागमती प्रदेशको समस्याग्रस्तमा राख्यौँ, कहीँबाट पनि हुन्छ हुन्छ गर्दैछौँ भन्ने काम उल्टो गर्यो। हामीले भन्यौँ आन्दोलन गर्न बाध्य नगराउनुहोस्, तर पनि सुन्दिन। त्यसैले आज यो सडकमा यो आन्दोलनको एउटा रूपको सुरुवात हो। त्यसैले तपाईँहरूले साथ दिनुभयो भने र आज यही आन्दोलनको प्रभावका कारण यी अधिकारहरू हामीले प्राप्त गर्न सफल भएका छौँ। सजिलै आएको होइन, काम गर्ने कालो माम खाने भालो भयो यहाँ। र काम गर्ने हामी नामहरूको, चर्चाहरूको, नाटकहरूको धेरै यो नाटक नगर्नुहोस्। सबैले बुझेको छैन। काम।
सरकारलाई हामी आग्रह गर्छौँ, 2 दिनको हाम्रो यो र्यालीलाई सम्बोधन गर्नु छिटोभन्दा छिटो र आन्दोलनमा रहेका बचतकर्तालाई पहिलो प्राथमिकतामा बचत फिर्ता गराउनुहोस्, अनि मात्र हामी मान्छौँ, होइन भने हामी मान्दैनौँ। हामी ती मनगढन्ते कुरा मान्दैनौँ। हामीले राखेका माग, विगतदेखि अहिलेसम्म राखेका कुरालाई इमिडिएट कुनै बहानाबाजी नगरेर कार्यान्वयनमा ल्याउनुहोस्, अनि मात्र हाम्रो आन्दोलन रोकिन्छ। किनभने 2 दिन हामी ध्यान आकर्षण गराउँछौँ, त्यस पछाडि हामी सशक्त रूपमा सङ्घर्ष गर्छौँ। चाहे मर्नु परे पनि तपाईँलाई भनिरहेको छु, म मर्न तयार छु। म बोल्दैन, तपाईँहरूलाई थाहा छ, म अग्रपन्थीमा लड्ने पहिलो अध्यक्ष होला जो सिपाही पनि आफै हो, कमान्डर पनि आफै हो, लड्नु परे लड्छु। अझै पनि म घाइते भएर मेरो शरीर कमजोर भए पनि म अझै कर भन्ने कुरो फिटिकै लाग्दैन। त्यो जिमबाट जन्मिएको मान्छे हो। त्यसैले
4 वर्ष भयो तपाईँ यसरी कराइराख्नु भएको हो, अब 2-4 दिनमा हुन्छ त?
होइन, 4 वर्षदेखि बदल्दै आएका छौँ, परिवर्तन गर्दै आएका छौँ। हिजो किन राख्या भन्थे, अहिले पीडित रहेछन् भन्ने बनायौँ, होइन? हिजो किन राखेको भन्थे, अहिले साँच्चीकै पीडित रहेछन् भन्ने बनायौँ। त्यस पछाडि चुनावमा एजेन्डैका रूपमा प्रस्तुत गर्ने वातावरण यही सडकबाट बनायौँ। यो माग जायज रहेछ भन्ने बाध्यतामा सरकारले बिस्तारै भइरहेका छ। 100% हुन बाँकी मात्र हो, 85% त माग पुरा गरायौँ, अब मात्र 15% छ। हाम्रो भनाइ के छ भने साना र ठुला बचतकर्तामा भिन्नता नल्याउनु, सानालाई पनि देऊ, ठुलालाई पनि देऊ। अब यो सानाको बचत बचत, ठुलाको बचत बचत होइन, त्यहाँ ठुलाको बचत बचत, सानाको बचत बचत होइन भन्ने काम गर्नु भएन। यो के हो त? यो पोलिटिक्स, यो गर्नु हुँदैन। बचतकर्ता बिचमा फुटाउने खालका गतिविधि गर्नु हुँदैन। त्यसैले हाम्रो भनाइ के छ, साना र ठुलामा भिन्नता नगर्ने, बचत फिर्ता समान रूपमा हुनुपर्छ। चाहे त्यो 100 रुपियाँ परे पनि यही बचतकर्ताको बचत रकमबाट रकम असुल पनि गरेर दिँदैछ, ऋणीबाट ल्याएर दिँदैछ भने अनि फिर्ता चाहिँ मन लाग्दै गर्न पाउँछ। पाउँदैन। त्यसैले हाम्रो भनाइ, त्यसैले हाम्रो पानी ल्याउँछ, त्यसैले हाम्रो भनाइ समग्र रूपमा सबैले पाउने गरी हुनुपर्छ भन्ने हाम्रो भनाइ छ।